चुनावलाई नेप्सेले स्वागत गरेको हो कि कसै कसैले नेप्सेमा चाहिँ हामी रिटेलरलाई ट्र्यापमा पार्न खोज्दैछन् त? तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से अपडेटमा। आज 1 मार्च 2026। अहिले मध्यपूर्वमा अशान्ति, विश्वमै अलिकति यसको ठुलो प्रभाव हुने, शेयर बजारहरू पनि घट्न सक्ने, तेल महँगो हुने, सामानहरू महँगो हुने आदि इत्यादि बिहानैदेखि हिजो रातिदेखि न्युजहरू आए। तर नेपालको बजारमा बन्द हुँदा चाहिँ त्यो प्रभाव देखिएन, तर एकछिन त्यो प्रभाव देखियो। अब तपाईँले कस कसलाई सेयर बेच्नुभयो त? त्यही भएर प्यानिक सेल अथवा प्यानिक पर्चेज यो दुइटै काम गर्नु चाहिँ जहिले पनि शेयर बजारमा घातक हुन्छ भन्ने म भन्न चाहन्छु। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। हामी सधैँकै फर्मेटमा कुरा गरौँ। र मैले अस्तिको दिन एक ठाउँमा पढेको थिएँ, नेप्से अब चुनाव अगाडि बन्द नै रहन्छ अथवा मङ्गलबार पनि नेप्से खुल्दैन भनेर एकजनाले लेख्नुभएको थियो। तर फेरि मैले आज बुझ्दाखेरि मङ्गलबार त कुनै छुट्टी दिएको जस्तो देखिएन, तराईको होली छ। अब तराईमा होली हुँदाखेरि नेप्से किन खोल्ने भन्ने कुरा आएर केही थियो कि तपाईँहरूले त्यसको आधिकारिक कुरा केही सुन्नुभएको छ भने चाहिँ भन्नुहोला। तर आज चाहिँ फेरि म नेप्से मङ्गलबार खुल्छ भन्नेमा पुगेको छु है त अहिलेसम्म। ल सधैँको तरिकाले हामी जाऊँ। आज नेप्से 19.04 अङ्कले बढ्यो, त्यो भनेको 0.71% हो र 2673.97मा नेप्से आइपुग्यो। अब 2600 भन्दा तल त नजाला नि भन्दा भन्दै अब 2700को छेउछाउ पुग्न आँटिसक्यो। र आजको अर्को खुसीको कुरा चाहिँ टर्नओभर पनि बढेको छ र बिहानै पनि 4 अङ्कले प्रि ओपन सेसनमा नेप्से बढेकै हो। तर तपाईँले हेर्नुभयो भने यो कति बजे, 11 बजेर 8 मिनट जाँदैखेरि सबभन्दा लोमा मलाई लाग्छ यतिखेर 27 अङ्क जति घटेको जस्तो मलाई लाग्छ, त्यस्तो भयो। त्यसपछि फेरि कन्टिन्यू बढ्यो र थोरै समय मात्रै घट्यो, त्यसपछि हेर्नु त कन्टिन्यू बढ्यो। अब त्यतिखेर अतालिएर बेच्ने मान्छेहरूलाई चाहिँ रिग्रेट फिल भयो। र आजको यस्तो खालको अलिकति के हुन्छ हुन्छ भन्ने मार्केटमा 185वटा कम्पनीका लगानीकर्ताले कमाए, जम्मा 66वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाउँदा 11वटा चाहिँ अनचेन्ज रहेछन्। अब 5% भन्दा माथि चाहिँ धेरै बढेनन् 185 हुँदाखेरि पनि, यसको अर्थ धेरै स्टकहरू थोरै थोरै अङ्कले बढे, यो चाहिँ नेचुरल बढाइ हो भन्न सकियो। अब यो दुईटा सर्किट लेभलमा कारोबार भए, एसएबिबिएल, आरएसएमएल, यिनीहरू त अब भर्खर आइपिओबाट अकाउन्ट यस्तै नै हुन्छ। बिएचपिएल चाहिँ अलिक तल पुगिसक्यो, आज 6% भन्दा माथि आएछ र यो चाहिँ अब म्युचुअल फन्डको कुरा नगरौँ, त्यसपछि चाहिँ 3%को मात्रै कुरा छ। टप लुजरमा हेर्नु भने कुनै पनि 5% छैन, 4.16%को हिमस्टार, कोरबिएल त्यसो गर्दै अलिअलि घटे। र टप टर्नओभर हेर्दाखेरि राधीले बाजी मार्यो। अब राधी फन्डामेन्टल्ली पनि राम्रै स्टक, राम्रो नै स्टक हो कि खासमा, त्यही भएर यो चाहिँ यसरी आइरहेछ। अपी पनि आज 33 करोडको कारोबार भएछ, अलिकति बढेरै कारोबार भयो जस्तो देखेँ प्राइस पनि। अब आज एकदमै राम्रो एमएफआइएल पनि मजाले बढेछ। यो एकै जेसिएल चाहिँ पहिल्यैदेखिको हो बढाइ र एसवाई प्यानल पनि आज अलिकति धेरै नै कारोबार भएछ। टप भोल्युममा अपी राधी यी दुईवटा चाहिँ देखिए टप फाइभमा, एकेजिसिएल पनि देख्यो। रिडी र केबिएल चाहिँ भोल्युम मात्रै टप भयो, टर्नओभर चाहिँ हुन पाएनन् किनभने यिनीहरू सस्तो पनि छन्। अब टप ट्रान्जेक्सन हेर्नु भने अपी भने चाहिँ अपी हरेकतिरबाट चाहिँ राम्रो भएछ। अनि एसवाई प्यानल पनि आएछ यहाँ टप ट्रान्जेक्सनमा, केबिएल, एकेजेसिएल, रिडी उतैको रिपिट भए र 55,206वटा ट्रान्जेक्सन भनेको राम्रो हो। अब हामीले सेक्टर हेऱ्यौँ भने कुन सेक्टर के गरे त भन्दाखेरि कुनै सेक्टर रातो भएन। सबभन्दा राम्रो बढेछ फाइनेन्स 2.22%, त्यसपछि अदर्स 1.19 र ट्रेडिङ 1.12, त्यसपछि अर्को चाहिँ बरु ब्याङ्क नै बढेछ 0.79ले। भनेपछि अब फन्डामेन्टल बढेको हुँदाखेरि अझ म चाहिँ जहिले पनि के भन्छु भने मार्केट अब बढ्ने ट्रेन्डमा गए जस्तो देखियो है भनिहाल्छु। मैले आवरली नेप्सेमा लगेँ, मैले भनिराखेको हुन्छु। यो हेर्ने एउटा कारण के हो भने जस्तो हेर्ने आज 1 मार्च होइन, सुरुमा के भयो त यति तलसम्म मार्केट आयो र जति ठुलो कुरा भयो पहिलो 1 घन्टामै भयो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। यति तल 2626सम्म आएर स्वाट्टै बढेर माथि गयो, त्यसपछि पनि अलिकति चाहिँ फेरि माथिबाट थोरै घट्यो, त्यसपछि बढ्यो, त्यसपछि लास्टको our even third आवरमा पनि अलिकति भोल्युम घटेर बुलिसै भयो र लास्टमा चाहिँ अलि हेभी भोल्युमसहित मजाको बुलिस क्यान्डल लोवर प्राइसमा रिजेक्सन। र अब यो आवरली हेर्नुभयो भने यो कस्तो छ भने यहाँ माथि थियो होइन, र यसरी लो बनायो अनि हाई बनायो अनि एक खालको लो बनायो, सानो हाई बनाएर स्वाट्टै लो बनायो। त्यसपछि हेर्नुभयो भने यो अब यो लो भन्न पनि नमिल्ने गरी नै छ क्या, अब सिधै हाई हाई नै यसरी गइरहेछ। अब यो भन्नुको अर्थ चाहिँ एउटा चाहिँ लो बिन्दु यसैलाई मान्यो, अस्ति पनि मैले भनेको थिएँ होइन, लो बिन्दु यहाँ यो टाइपलाई लो बिन्दु मानेर फर्क्यो र अब चाहिँ केही माथि नै जान्छ भन्ने खालको चाहिँ यसले चाहिँ देखाउँछ। अब हामी आवरलीमा जाउँ, मैले सरी डेलीमा मैले यहाँ कोरेर राखेको छु। यो पुरानै ट्रेन्ड लाइनहरू हुन् र यो ट्रेन्ड लाइन अलिक पहिलेको मैले कोरेको भने यो नयाँ ट्रेन्ड लाइन तपाईँले सम्झिनु भएको छ। आजको क्यान्डल हेर्नु त, यो मैले पछि कोर्दै गरेको केही दिन यता कोरिराखेको लाइनमा गएर ट्याक्क बसेको छ। अब अर्को दिन मार्केट खुल्दा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो र यो 2600, यो खासमा 2680तिरको लाइन हो है, यो 80 80 चारवटा सम्झिरहनु होला। यसलाई ब्रेकआउट गरेर माथि बिस्तारै गएर यो 2780लाई पनि पार लाउला। अब यो चुनावै अघि त अब भएन, तर चुनावपछि चाहिँ पार लाउँछ भन्ने मलाई किन लाग्यो भने आजको एकदमै पोजिटिभ हो क्या कुरा। तपाईँ अब ट्रेन्ड लाइन कोर्नुभयो भने पनि यहाँदेखि माथि जान थालेकै हो होइन। ल हेर्नुहोस् है, त्यसपछि आज एकदमै लो, यति लोमा आएर यत्रो विक बनाएर माथि गयो र लोवर प्राइस एकदम रिजेक्सन हो। तर कसै कसैले चाहिँ अब यो माथि पुगेर अथवा यसरी बढेको बेलामा चाहिँ यस्तो खालको ह्यामर टाइप क्यान्डल बन्यो भने चाहिँ यसलाई ह्याङ्गिङ म्यान भन्छ र ह्याङ्गिङ म्यानले चाहिँ बजार घटाउन सक्छ भन्ने कुरा पनि हुन्छ हुन चाहिँ। तर यो चाहिँ मलाई अब यो जुन तरिकाको यहाँ विक बन्यो झनै अब ह्यामरै भन्ने पनि सक्ने गरी र यो अवस्थामा चाहिँ र पोजिटिभ कुराहरू देख्दाखेरि भोल्युमले पनि यसरी सपोर्ट गर्दाखेरि चाहिँ मलाई चाहिँ यो घट्ने भन्दा पनि बढ्नेमै जाला जस्तो लाग्यो। अब ठ्याक्कै त कसैले भन्न सकिँदैन, तर मोर कता जान्छ भन्ने कुरा हो। अब यी कम्प्लिकेटेड भए मैले उडाइदिएँ तपाईँलाई। अर्को मैले अस्ति ट्रेन्ड लाइन कोरेको सम्झिनु भएको छ भने यहाँ एउटा चाहिँ यस्तो डाउन आउँदाखेरि कि एउटा ट्रेन्ड लाइन छ है। ल हेर्नुहोस्, अब यो ट्रेन्ड लाइन हेर्नुभयो भने त कस्तो भयो भने यो त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि बस्यो नि त आजको क्यान्डल मजाले, भनिसकेपछि यो तरिकाले पनि बढ्ने नै हो भन्ने सिम्टम चाहिँ देखिन्छ। अब हामी हाम्रा फेभरेट इन्डिकेटर लगाउँ। यो ट्रेन्ड लाइन त मैले उडाइदिएँ। अब इन्डिकेटरमा पनि पोजिटिभ कुरा देखियो। एउटा त आजको क्यान्डलले बोलिङ्गर ब्यान्डको मिड लाइनभन्दा अलिकति माथि अथवा मजाले भेटेर बन्द भएको छ। अब आजको भोल्युम बेसी भए तापनि अब 20 MA भन्दा चाहिँ धेरै तल छ, किनभने यहाँ निकै धेरै भोल्युम आइसकेको थियो र यहाँ बिचमा आएर घट्दै गयो। RSI 53मा, यो अब डेली क्यान्डलमा 53 RSI भनेको ट्रेन्डिङ जोन हो। MACD अलिकति स्लो हुन्छ, यसले बाई सिग्नल दिएको छैन र चुनाव अघि यसले बाई सिग्नल दिन्छ अब आउने मङ्गलबारको दिनको कारोबार पछि भने जस्तो चाहिँ हामीले आश गर्न सक्छौँ। ल अब यो डेलीको यति भयो। अब हामी त्यसपछि जान्छौँ सेक्टरमा। सेक्टरमा आज सबभन्दा राम्रो 2.2ले बढेको छ, 2.2%ले फाइनेन्स है, त्यही भएर फाइनेन्सै हेर्नु पऱ्यो। अहिले मैले नेप्से अल्फाको चार्टमा गएँ, किनभने त्यहाँ नेप्से ट्रेडिङमा के भयो थाहा भएन, त्यसले देखाएन त्यहाँ, त्यही भएर अन्यथा केही नसम्झिनु होला, मैले अहिले नदेखाएको भएर यता गएँ। ल अब फाइनेन्समा मैले इन्डिकेटर, हाम्रो फेभरेट इन्डिकेटर पनि लगाइदिएँ होइन। फाइनेन्स एकदमै राम्रो देखियो है। र अर्को कुरा पहिले म यहाँ हेर्छु कुन चाहिँ फाइनेन्स त्यसरी कुन कुन चाहिँ त्यो यस अल फाइनेन्स बढेछन् नि त, अल फाइनेन्स बढे, जिएफसिएल, जेएफएल मजाले ल हेर्नु, अल बढ्दाखेरि पनि माथि कुन कुन छन् भन्ने कुरा हेरेँ। लास्टमा अब हुन्छ फन्डामेन्टल राम्रा भएका कम्पनीहरू कुनै कुनै चाहिँ तल छुटेछन्, त्यस्तो चाहिँ हुन्छ। अब सबभन्दा राम्रो त मलाई लाग्ने MFIL हो, त्यो माथि नै रहेछ। आज 8 बजे फाइनेन्स कुन फाइनेन्स राम्रो छ फन्डामेन्टल्ली सेकेन्ड क्वार्टरको रिजल्टको आधारमा भनेर कम्पेरिजन भिडियो 8 बजे आउँदैछ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। ल फाइनेन्स एकदमै राम्रो रहेछ। अब हेर्नु त RSI झ्याप्पै 54-55तिरै छ। यहाँ MACD चाहिँ अलिकति ल्यागिङ हुन्छ, अब बाई सिग्नल दिन खोज्दैछ, एक दिनपछि बाई सिग्नल दिने भयो। र आजको क्यान्डलले बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै बस्न सफल भयो र यहाँदेखि बढ्दै थियो भनेपछि यति हेर्दाखेरि चाहिँ फाइनेन्स सेक्टरको चाहिँ एकदमै राम्रो चाम आउन सक्ने भन्ने जस्तो देखियो। अब हामी अदर हेरौँ, किनभने हामी ट्रेडिङ चाहिँ हेर्दैनौँ, अलिकति टाइम सेभ गरौँ। तपाईँहरूले धेरैले भन्नुहुन्छ ट्रेडिङको हामीलाई कामै छैन भनेर। एनटिसी, झापा राम्रो राम्रा बढेका छन्, ल सबै बढेका छन्, यो एकदमै राम्रो हो। अब हामी हेऱ्यौँ अदर्समा अब यहाँ एक खालको राम्रै क्यान्डल बनाएको छ, यसलाई ह्यामरै भन्न सकिन्छ अथवा अब यो बढ्दै थियो अलिकति, त्यसले गर्दा तपाईँले फेरि ह्याङ्गिङ म्यान भन्नु होला कि भन्ने हो, तर त्यति बढे जस्तो लागेन, मैले चाहिँ यसलाई ह्यामर नै भनेँ। RSI 50 पुग्न पुग्न आँटेको छ र यता MACDले पनि बाई सिग्नल दिनै खोजेको छ। सो चुनावको एक दिन अगाडि मार्केट खुल्ला नै जस्तो छ, त्यो दिन खुल्यो भने यसको चार्ट एकदमै राम्रो भएर चुनावपछि चाहिँ ट्याक्कै हामीले बाई फटाफट गर्न सक्ने चाहिँ अवस्थामा आउँछ कि जस्तो चाहिँ देखियो फाइनेन्स पनि। अब त्यसपछि राम्रो गर्ने भनेको चाहिँ आज ब्याङ्किङ नै रहेछ। म त एकदमै खुसी लाग्यो, ब्याङ्किङ जस्तो सेक्टर पनि एउटा मात्रै घटेछ, त्यो कुन हो? SBI। हेर्नु त 18वटा बढेर सबभन्दा धेरै बढेछ केबिएल 2.67%, यो भनेको त धेरै हो। अनि एनआइएमबी, प्रभु, एडिबिएल, एसबिएल, एसबिएल, एनआइसी, एमबिएल भनेपछि यस्तो भएछ, अलिकति लो प्राइस भएका धेरै बढेछन्, हाई प्राइस भएका अलिक कम बढेछन् जस्तो चाहिँ देखिएछ। तर जे होस् ब्याङ्कमा यसरी आउनु भनेको चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ। आरएसआई यस्तो राम्रो, यता एमएसिडीले बाई सिग्नल दियो, आरएसआई त ट्रेन्डिङको पनि अब 58 59तिर। अब आज फेरि यहाँ क्यान्डल चाहिँ आज एकदमै अब यो माथितिर गएकोलाई यस्तो क्यान्डल बन्यो भने चाहिँ ह्याङ्गिङ म्यान हो, त्यसले गर्दा घट्न सक्छ भन्ने छ। तर अब आजको यो सबै माहौलहरू हेर्दाखेरि चाहिँ घट्ने भन्दा बढ्ने नै हो भन्ने मलाई लाग्छ। अब ठ्याक्कै भन्न नसके पनि तर मोर बढ्नेमै सङ्केत चाहिँ देख्छु मैले। भोल्युम पनि आज 20 एमएलाई पनि एक्सिड गरेर माथि गयो, एकदमै राम्रो मुभ है ब्याङ्कको। अब पहिलो रेसिस्टेन्स भनेको 1419 हुन्छ, तर अब माहौल बन्दैको, किनभने यति त्यो चुनाव अघि पुग्दैन, चुनाव पछि त हेर्नुहोस् बजार त मजाले बढ्छ, किनभने देशैले चुनाव चाहेको छ भन्ने चाहिँ मलाई लागि नै राखेको छ। त्यसपछि हामीले हेर्ने भनेको डेभलपमेन्ट ब्याङ्क हो। डेभलपमेन्ट ब्याङ्कमा कुन बढ्यो, मैले फन्डामेन्टली राम्रा डेभलपमेन्ट ब्याङ्क कुन भनेर पहिले भिडियो पनि बनाइसकेको छु। यो त एकदमै नयाँ भएर हो यत्रो, र पनि अरू हेर्नुभयो भने सबैजसो ब्याङ्कहरू बढेका छन्। एकदमै डेभलपमेन्ट ब्याङ्क भनौँ न राम्रो छ। तिनवटा मात्रै डिक्लाइन भयो, एउटा अनचेन्ज रह्यो। डिक्लाइनमा कोरबिएल, एमडिबी, एनएबिबिसी ठिकै छ, फन्डामेन्टली कमजोर कम्पनीहरू नै नबढेका रहेछन्। म त फेरि तपाईँहरूलाई के लाग्छ थाहा छैन, तर फन्डामेन्टल स्ट्रङ भएका कम्पनीकै फेभरमा बोलिरहेको हुन्छु म। लगभग आज नेप्से लगायत सबैको क्यान्डल उस्तै बन्यो। कारण के भने बिहान एकपल्ट एकदमै मान्छे अतालिएर बेचे 11:30 सम्म लगभग होइन, त्यही भएर हेर्नु त त्यही क्यान्डल अपमा बनेको छ, त्यस्तै क्यान्डल बनेको छ, ह्यामर भन्ने कि ह्याङ्गिङ म्यान भन्ने टाइपको। आरएसआई 53भन्दा माथि, एमएसिडीले अर्को दिन चाहिँ बाई सिग्नल दिने जस्तो, र डेभलपमेन्ट ब्याङ्क पनि त्यो आधारमा चाहिँ मैले राम्रो देखेँ। त्यसपछि राम्रो गर्ने इन्भेस्टमेन्ट भन्दा पनि राम्रो कसले गरेछ भन्दाखेरि लाइफ इन्सुरेन्स भन्दा पनि राम्रो manufacturing, processing, micro finance, hydro कहाँ छ? हाइड्रो त 47, सो म्यानुफ्याक्चरिङ नै रहेछ। म्यानुफ्याक्चरिङमा चाहिँ के छ त अब भनेको कुनले गर्यो? जेन्जी स्टक हो त? ए होइन, यहाँ त एउटा त 9.99 त अनि नयाँ स्टकै छँदैछ नि, अरू ठिकै ठिकै बढेका छन्। बढ्न त अब 8वटा बढेका छन्, तर धेरै प्रभाव चाहिँ आरएसएमएलकै परे जस्तो देखियो। एकदम ट्रेन्डिङ जोनमा छ, तर त्यही हो, अब अलिकति हेर्नुपर्ने कुरा चाहिँ नयाँ स्टकले मात्रै बढाएको छ कि अरू पनि लागेका छन् भन्ने कुरा हेर्नु होला। अब यो 9600 अलिक नजिक नजिकै छ रेसिस्टेन्स पनि ओभरअलमा, तर यो बढाउने काम पनि नयाँ स्टकले नै गरेको हुँदा अलिकति सस्टेनेबिलिटीमा चाहिँ अलिकति थोरै डाउट गर्न चाहिँ मिल्छ है, यसमा अलिक होसियार चाहिँ हुनुपर्छ भनौँ न। त्यसपछि लाइफ, अब लाइफको त मैले कुरा सधैँ गरिरहेको हुन्छु, एकदमै स्टेबल सेक्टर हो। यो बढ्दा पनि धेरै बढ्दैन, घट्दा पनि धेरै घट्दैन, त्यसले गर्दा अलिकति रिस्क कम लिने इन्भेस्टरले चाहिँ लाइफ इन्सुरेन्स चलाउन सकिन्छ है त। ल, यसमा आरएसआई एकदम सही ठाउँमा 52भन्दा माथि, एमएसिडीले बाई सिग्नल, अनि आजको क्यान्डल पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि। तर त्यही हो, यो क्यान्डल चाहिँ अलिकति डाउटफुल छ, तर सबैमा एउटै खालको माहौल र बजार पनि चुनावी माहौलले चाहिँ पोजिटिभ भाइब ल्याएको हुनाले म चाहिँ बढ्छ नै भन्नेमा बेसी छु। इन्भेस्टमेन्ट इन्डेक्समा कुन बढे हेरौँ, सिआइटी, सिएससी, निफ्रा, ल राम्रै कम्पनीहरू बढे। अब यो पनि इन्भेस्टमेन्ट कम्पनी, इन्भेस्टमेन्ट सेक्टर पनि हामी हेरिहालौँ, तर इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अलिकति थोरै छन्, राम्रा कम्पनी महँगो छन्। ल ठिक छ, आरएसआई 55भन्दा माथि, एमएसिडीले बाई सिग्नलै नदेखे पनि अब छोइसक्यो यो बाई सिग्नल दिने क्रममा, र बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै माथि आजको क्यान्डल। यो भइसकेपछि इन्भेस्टमेन्टमा पनि एकदमै राम्रो भन्ने कुरा क्लियरै भन्न सक्यो। त्यसपछि पालो आयो हाइड्रो पावर। हाइड्रो पावर त अब अलि योभन्दा बेसी नै बढ्नुपर्ने हो, तर त्यही हो क्या, हाइड्रो पावरमा अहिले फन्डामेन्टल नराम्रो भएका धेरै कम्पनीले पेलेको छ। आरएसआई सही ठाउँमा, एमएसिडीले बाई सिग्नल दिन अझै 2 दिन लगाउने जस्तो, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डको छेउछाउ नै आजको क्यान्डल राम्रो छ, बुलिस क्यान्डल, अनि भोल्युम पनि बढेर सो हाइड्रो पनि राम्रो छ। तर हाइड्रोमा चाहिँ एकदमै सेलेक्टिभ स्टकहरूमा मात्रै पर्चेस गर्न जानुपर्छ भन्ने कुरा चाहिँ मैले दोहोऱ्याउन चाहेँ। त्यसपछि होटल र नन लाइफ बराबर रहेछन्, होटललाई पनि एकपल्ट हेरिहालौँ। त्यसपछि तपाईँले भनेका एक दुईवटा स्टक पनि हेर्नुला। होटल ट्रेन्डिङ जोनतिर प्रवेश गर्दैछ, यसमा पनि अलिकति बन्दीपुरको प्रभाव हो कि हेरौँ। नयाँको ठिकै रहेछ, बन्दीपुर खासै धेरै बढेका 0.22 नाम मात्र छ, बरु पुरानै बढेको छ भने चाहिँ होटलमा अलिकति चाम आउन सक्ने सम्भावना चाहिँ देखियो। तर यो अलिकति विश्व अशान्तितिर जाने हो कि त्यसले गर्दा टुरिज्ममा केही धक्का पर्छ कि भन्ने कुरा चाहिँ हामीले अलिक क्रिटिकल्ली वाच गर्नुपर्छ। होटलको स्टकहरूलाई चाहिँ अलिकति जम्मा गर्दाखेरि भन्न चाहेँ। अब नन लाइफमा एकदमै ठुलो इन्सुरेन्स क्लेम अझै पेन्डिङ छ है, त्यो तपाईँहरूले पढ्नुभएको होला। त्यसले गर्दा अलिकति कुन इन्सुरेन्सको चाहिँ पेन्डिङ छ, के कस्तो अवस्था छ, रिजर्भबाट कति पैसा प्रयोग भयो, इमर्जेन्सी फन्डबाट कति प्रयोग भयो हेर्नुपर्ने हुन्छ। नत्र भने चाहिँ अब यो तल एकदमै आइसकेको हुनाले यसमा बढ्नुपर्ने ठाउँ चाहिँ एकदमै धेरै छ। अहिले नन लाइफमा चाहिँ मैले त्यति भन्न चाहेँ। त्यसपछि माइक्रो फाइनेन्स सधैँ नै चल्ने स्टक हो, ट्रेडर इन्भेस्टर दुवैको लागि। यो चाहिँ अलिकति अहिले अब यस्तो छ है, फन्डामेन्टल स्टक किन्न चाहिँ अब मैले भनेको 45 भन्दा अथवा 48 पुगेपछि भन्छु जहिले पनि, 48 भनेको यहाँ हो। र कसै कसैले चाहिँ अब किन्ने बेला भएको हो। एमएसिडीले पनि बाई सिग्नल दिन आँटेको छ, आरएसआई 43 भन्दा माथि भए तापनि फन्डामेन्टल स्टक किन्नलाई चाहिँ, किनभने यतिखेर किन्नु भने तपाईँको मार्जिन टन्नै हुन्छ नि त। आजको क्यान्डल झन्डै डोजी डोजी टाइप बन्न खोजेछ बुलिस भए पनि, तर अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डको चाहिँ नजिक छ लोवर ब्यान्डभन्दा, र लोवर प्राइस मजाले रिजेक्ट भएको अवस्थामा चाहिँ अलिकति अर्को दिन हेरेर तपाईँले, तर एउटा चाहिँ विचार गर्नुहोस्, एक घन्टा चाहिँ केही पनि नगर्नु है। आज जस्तै फेरि अतालिएर बेच्नेहरू कसरी फस्नुभयो त्यो स्थिति चाहिँ नआओस्। तर माइक्रो फाइनेन्समा चाहिँ राम्रा स्टकहरू एकदमै किन्नलाई सही हुन्छ यस्तो तल आएको बेलामा भन्न मैले चाहेँ। अब तपाईँले सोधेका एउटा दुईवटा दिउँसो सोध्नुभएका स्टकहरू हेरौँ, धेरै नहेरौँ होइन। अब सबैतिर आएको एउटा अपी छ, धेरैजनाले सोध्नुभएको, त्यो मैले सम्झिरहेको थिएँ, म पहिले अपी नै हेर्छु। अपीमा सेटअप एकदमै राम्रो छ होइन, तर अब यो एक खालको चाहिँ हेर्नु त यो टपमा पुगेर फर्क्यो, रिजेक्सन छ, अब त ब्रेकआउट पर्खिनुपर्छ होइन, र यो पुरानोसम्म 345सम्म जाने कुरा हेर्नुपर्छ। अब अर्को दिन बढेर यहाँबाट माथि गयो भने मात्रै यसमा बाई गर्ने, नत्र भने यो सेल टाइम जस्तो देखियो है त अपीमा, मैले छोटकरीमा भने। एमएफआइएल के गर्ने भनेर सोध्नु भएको थियो। अब एमएफआइएल चाहिँ तपाईँले एकदमै राम्रो स्टक भयो फन्डामेन्टल्ली फाइनेन्समा, तर अब एकदमै पिकमा पुग्न आँट्यो। अब तपाईँले किन्ने हो भने पनि अब बेच्ने चाहिँ 866तिर मात्रै हुन्छ, 10% पनि हुँदैन। त्यसले गर्दा कि त ब्रेकआउट कुर्नु पर्यो, होइन भने चाहिँ अहिले चाहिँ किन्न भएन, अलिकति तल आएपछि किनौला भन्ने चाहिँ मलाई लाग्यो। तर फेरि टेक्निकल्ली चाहिँ एकदम यहाँ पनि बाई, यहाँ पनि एकदम ट्रेन्डिङ जोन, र यहाँ पनि यत्रो भोल्युम देख्दाखेरि चाहिँ फेरि टेक्निकल्ली चाहिँ बाई नै गर्ने बेला हो। तपाईँ एकदम टेक्निकल्ली हेर्ने हो भने यो रेसिस्टेन्सलाई विचार गरेर 898तिर बेच्ने गरी चाहिँ किन्न सकिन्छ, नत्र भने चाहिँ अलिकति पर्खर हेरेर गर्नुपर्ने हुन्छ, धेरै भाउ बढिसकेको हुनाले। अब यो दुईवटा हेरिहाल्यो। अब धेरै छन् तपाईँले सोध्नुभयो क्या कसको हेर्ने के गर्ने भयो, भिडियो पनि लामो हुन्छ। कन्क्लुजनको कुरा गरौँ। अब कन्क्लुजनमा चाहिँ मार्केट घट्ने बढ्ने मैले सधैँ भनिरहेको हुन्छु, तर यो जुन आजको मार्केट छ त्यसले चाहिँ बढ्ने बढी देखायो। र मलाई आज के भन्दै हुनुहुन्थ्यो बाहिर भेटेको बेला भने, होइन अब चुनावमा चाहिँ अब यो एउटै पार्टीले जितेन भने त सेयर मार्केट सुध्रिँदैन भन्नु, त्यस्तो हुँदैन। यो चाहिँ एकदमै मैले पहिले पनि भनेको, मेरो भ्यू चाहिँ एकदमै क्लियर छ। कुनै पनि पार्टीले मार्केट बिगार्ने खालको कहिले ल्याउँदै ल्याउँदैनन् र धेरै कुरा पहिले सुधार भइसकेको छ, केही केही कुरा आउँदा सुधार गर्दै जाने हो। र दुईवटा पार्टीहरू मिलेर बन्यो भने झन् सबभन्दा राम्रो हुन्छ, किनभने उनीहरूले चेक एन्ड ब्यालेन्स गर्न पाउँछन्। एउटा पार्टी मात्रै भयो भने आफै मात्रै मोज गर्ने, अरूलाई तल पार्ने त्यस्तो अवस्था पनि हुनसक्छ। बदला लिने टाइपको मात्रै भएर पनि समय जान सक्छ। बरु दुईवटा भयो भने स्ट्रङ सपोर्ट पनि हुन्छ एकले अर्कालाई, अनि दुइटैका राम्रा पक्षलाई चाहिँ इम्प्लिमेन्ट गर्न पनि पाइन्छ। र एउटा भयो भने पनि राम्रो नगर्ने भन्ने कसैले पनि छैन। त्यसले गर्दाखेरि चाहिँ चुनावपछि चाहिँ मलाई चाहिँ आजसम्म पनि हाम्रो देशको स्थितिले, अब अन्तर्राष्ट्रिय रूपमै ठुलै कुरा केही भयो भने अलग्गै कुरा हो, नत्र भने चाहिँ चुनावपछि बजार मजाले बढ्ने मैले चाहिँ देखेको छु। प्यानिक भएर सेल गर्ने बेला चाहिँ होइन चुनाव अघि भन्ने कुरा चाहिँ फेरि दोहोऱ्याएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि 8 बजे अर्को भिडियोमा भेट हुनेछ र नियमित रूपमा अरू भिडियोहरू त आइहाल्छन्। तपाईँलाई कुनै विषयमा भिडियो बनाउनु छ भने कमेन्ट पनि गर्दै गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा मागेँ।